नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण किमलसना। दर्शकहरू, नेपालमा रोजगार छैन, युवाहरू धेरै विदेशिन्छन्। धेरैले त राम्रो गरेका छन्, तर त्योभन्दा पनि धेरैले दुःख पाएका छन्। यिनै दुःख पाएका नेपाली कामदारका लागि राम्रो गर्छौँ भनेर नेपालमा धेरै वैदेशिक रोजगार व्यवसायहरू छन्। यसैको छाता संगठन वैदेशिक रोजगार व्यवसायी संघले यही असार 30 गते महाधिवेशन गर्दैछ। यसले नयाँ नेतृत्व पनि चयन गर्दैछ। यसको 25औं वार्षिक साधारण सभा तथा निर्वाचन हुँदैछ। यसमा आफ्नो तर्फबाट उम्मेदवारी दिएका छन् विभिन्न उम्मेदवारहरूले। त्यसमा पनि नेतृत्व तहमा विशेष गरी अहिलेकै नेतृत्व तह अध्यक्ष र महासचिव पदका प्रत्याशी जो अहिले पदमा आसीन हुनुहुन्छ उहाँहरूले नै अध्यक्षको लागि उम्मेदवारी दिनुभएको छ। वास्तवमा वैदेशिक रोजगार व्यवसाय समाजमा जुन सोचले जुन दृष्टिले हेरिन्छ, के साँच्चीकै त्यस्तै छ कि वैदेशिक रोजगार व्यवसाय अलिकता डाइभर्ट हुँदैछ, कि वैदेशिक रोजगार व्यवसायले पठाएका व्यक्तिहरूले अब के साँच्चीकै सुख पाउलान्, के साँच्चीकै राम्रो ठाउँमा जान पाउलान्? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट सङ्घमा अध्यक्षका प्रत्याशी राेहन गुरूङ, जो अहिले वर्तमान महासचिव हुनुहुन्छ, आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। नेपालको वैदेशिक रोजगारीको अवस्था कस्तो छ र विदेशमा रहेका नेपाली कामदारको अवस्था कस्तो छ र के कारणले महासचिवबाट उहाँले अध्यक्षको उम्मेदवारी दिनुभएको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। स्वागत छ रोहनजी, आरामै हुनुहुन्छ?
धन्यवाद, आराम हुनुहुन्छ।
सुरुमा त अहिले बधाई भनौँ अथवा शुभकामना, अध्यक्षको प्रत्याशी हुनुहुन्छ, उम्मेदवारी दिनुभएको छ, महासचिव अहिले वर्तमान महासचिव, के पाउनुभयो त्यस्तो वैदेशिक रोजगार व्यवसाय र वैदेशिक रोजगारी नेपालको परिवेशमा कस्तो हो अहिलेको अवस्थामा?
अहिले वास्तवमा भन्नुपर्दाखेरि यो वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई संस्थागत रूपमा व्यवस्थित तरिकाले पठाउनको निम्ति 2047 सालमा चाहिँ वैदेशिक रोजगार ऐनको स्थापना भयो। तत्पश्चात त्यतिखेर थोरै सङ्ख्यामा चाहिँ यो पेसा व्यवसायमा लागेका साथीहरू हुनुहुन्थ्यो र अहिले लगभग 900 व्यवसायी साथीहरू यसमा दिनहुँ आबद्ध छ र यो बढ्ने क्रम पनि छ।
आबद्ध हुनुहुन्छ।
र यो वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न, संस्थागत रूपमा पठाएर व्यवस्थित गर्नको निम्ति सरकारले हामीलाई इजाजतपत्र दिएको लगभग 108वटा राष्ट्र चाहिँ खुला गरेको अवस्था छ। विगतमा करिब 4-5 वर्ष अगाडिको वैदेशिक रोजगार र अहिलेको वैदेशिक रोजगारमा धेरै फरक अवस्था छ कामदारको निम्ति।
त्यो फरक भनेको कस्तो हो?
4-5 वर्ष अगाडि तपाईँको विदेशमा गएपछि चिठी पत्रबाट मात्रै म सन्चो बिसन्चो अथवा समस्यामा परेको के के भन्ने विषयवस्तु धेरै समयपछि मात्रै जानकारी हुन्थ्यो। अहिले कतारमा उड्नु पूर्व काठमाडौँ एयरपोर्टमा कतारको फोन नम्बर अलरेडी चाहिँ कामदारले पाइसकेको अवस्था हुन्छ। हामीले उपलब्ध गराइदिएका छन्, केही सर्टेन सुलभ निःशुल्क रूपमा दिइरहेको अवस्था छ।
अलिकता सुलभ जस्तो।
मलेसियामा पनि त्यसरी पाइरहेको छ। उहाँ पुग्न साथ चाहिँ केही समस्या अथवा एयरपोर्टमा समय लिन आएन, विभिन्न समस्याहरू हुँदाखेरि तत्काल चाहिँ यहाँका रिक्रुटिङ एजेन्सी अथवा परिवारलाई फोन गर्ने हुँदाखेरि म केसँग जोड्न खोजेको भन्दाखेरि 4-5 वर्षको हिसाबमा अहिलेको वैदेशिक रोजगारी एकदम सुरक्षित हिसाबमा समस्याका विषयवस्तुहरू पनि भाइबर, वाट्सएप, विभिन्न फेसबुक, अहिले सामाजिक सञ्जालबाट चाहिँ उजागर गर्ने अवस्था रहँदाखेरि व्यवसायी साथीहरूले पनि त्यही हिसाबमा चाहिँ अहिले रिक्रुटिङ भएछ। वैदेशिक रोजगारमा जाने कामदारहरूलाई व्यवसायीले सबै कुरा बुझाएर रिक्रुट गरिरहेको अवस्थाहरू हुँदाखेरि सुरक्षित रूपमा नै छ विगतको तुलनामा।
सुरक्षाको विषय त म अहिले कुरा उठाउँछु रोहनजी, तर त्योभन्दा अगाडि तपाईँ अहिले अध्यक्षको प्रत्याशी हुनुहुन्छ, वैदेशिक रोजगार व्यवसायी सङ्घको महासचिवको हैसियतमा काम गरिराख्नु भएको छ। के के गर्नुभयो महासचिवमा रहेर, सङ्घमा बसेर?
यसमा हाम्रो नेतृत्व निर्वाचित भएर गइसकेपछि चौथो दिन हामी यो फ्री भिजा फ्री टिकटको निर्णय अव्यवहारिक छ भन्ने विषयलाई लिएर शान्तिपूर्ण आन्दोलनमा हामी उत्रियौँ र त्यो आन्दोलनको पाँचौँ दिन श्रम तथा रोजगार राज्य मन्त्रीज्यू, तत्कालीन राज्यमन्त्री टेकबहादुर गुरुङज्यूले जुन निर्णय गर्नुभयो त्यो निर्णयले कसैको उक्साहटमा अथवा अलिकति अध्ययन नगरिकन भएको गलत भएछ भन्ने विषयवस्तु उहाँलाई हामीले महसुस गराउने कामहरू, बुझाउने कामहरू गरियो। त्यसका आधारहरू के के रह्यो भन्दाखेरि तपाईँको साउथ एसियाका जति पनि सार्क कन्ट्रीबाट जाने कामदारहरू आफै टिकट काटेर गइरहेको अवस्थामा नेपालबाट मात्रै चाहिँ टिकट दिनु नै पर्छ भन्ने कुरा गर्दा भोलि नेपालको मागपत्रहरू घट्ने अवस्थाहरू रहन्छ भन्ने विषय हामीले त्यतिखेर नै उहाँलाई बुझाउने कामहरू गरियो र अहिले तथ्याङ्कले पनि त्यो देखाइसकेको अवस्था 2 वर्षपछि।
फ्री भिसा फ्री टिकटको बारेमा पनि अहिले कुरा गरौँला, सुरक्षा र फ्री भिसा फ्री टिकट। अब यहाँनिर आउँछु म, अध्यक्षका लागि तपाईँले उम्मेदवारी के का लागि दिनुभएको छ?
मैले त्यसमै जोड्दैछु तपाईँलाई। भनेपछि तपाईँको सङ्घमा जुन हिसाबमा चाहिँ सङ्घको नेतृत्व अगाडि बढ्नुपर्ने थियो, चौथो दिनको आन्दोलन पश्चात चाहिँ पुनर्निर्माण अदालतमा जुन हिसाबले चाहिँ अध्यक्षज्यूले कसैसँग सरसल्लाह नगरिकन चाहिँ रिट दायर गर्नुभयो, तत्पश्चात विभिन्न समस्याहरू क्रिएट भए, आन्दोलनमा बिचमा अलिक समस्याहरू आए। के के समस्या आए म त्यतिर जान चाहँदैन। सङ्घ विवादमा दलदलमा फस्ने अवस्था आयो। निर्वाचित भएको करिब 2 हप्ताकै समयमा चाहिँ हामी विवादमा आउने अवस्थाहरू आए, राजनीतिक रङहरू पनि त्यहाँ मिसिने अवस्थाहरू आइरहेको क्रममा मैले विशेष गरेर अहिले हामी नेतृत्व विवाद कसले के गल्ती गर्यो भन्ने विषयमा विवादमा जानु हुँदैन भन्ने हिसाबमा मैले स्पष्ट रूपमा आडान लिएको कारणले त्यो विषयवस्तु एउटा पार गऱ्यौँ र उहाँको कार्यकाल अहिलेसम्म सम्पन्न गराउनमा मेरो भूमिका रहेको अवस्था हो। एक नम्बर कुरा आन्तरिक सङ्घभित्रको कुरामा। दोस्रो नम्बर कुरा, हामी कार्यकालमा रहिरहँदाखेरि तपाईँको वैदेशिक रोजगार ऐन संशोधनको प्रक्रियामा अगाडि बढ्यो, त्यसमा मैले प्रतिनिधित्व गरेको छु सङ्घको तर्फबाट। त्यसमा व्यवसायको धरोटी बढाउने, वर्गीकरण गर्ने यावत विषयवस्तुहरूले धेरै स्पेसहरू पाए। त्यसको कुनै औचित्य छैन, कुनै अर्थ छैन वर्गीकरण र चाहिँ धरोटी बढाउनु पर्छ, बढाउने भन्ने विषयमा। त्यो विषयमा चाहिँ ऐनको मस्यौदामा अहिले हामीले कामदार र व्यवसायी मैत्री ऐन दुवैको लागि ब्यालेन्स एन चेक एन्ड ब्यालेन्समा राखेर ऐनको मस्यौदा तयार भएको अवस्था छ, धरोटी यथावत राखेको अवस्थाहरू छ। त्यसलाई अब अन्य तहमा चाहिँ बहस गर्ने, छलफल गर्ने भन्ने विषयवस्तुहरूमा त्यसको पनि फलोअप भइरहेको अवस्था छ। अब विभिन्न चाहिँ तपाईँको एनजिओज आइएनजिओजहरूले वैदेशिक रोजगार क्षेत्रलाई ध्वस्त बनाउनलाई सरकारलाई उचाल्ने कामहरू भयो। हामी विभिन्न चाहिँ एनजिओ आइएनजिओसँग चाहिँ उनीहरूलाई नै बुझाउने कामहरू गरियो, बहसहरू गरिए। फ्री भिजा फ्री टिकटसँग नै जोडिएको विषयवस्तु लगभग प्रमुख मुद्दामा रहेर यो अहिलेको हाम्रो कार्य समितिको लगभग आधा समय चाहिँ त्यही मुभमेन्टमा मात्रै बितायौँ हामीले। व्यवसायीलाई व्यवस्थित गर्न, यो पेसा व्यवसायलाई फलाउन फुलाउन उन्नतिको निम्ति चाहिँ हामीले गर्नुपर्ने जुन आन्तरिक व्यवस्थापनको कुराहरूतिर हामीले समय नै पाएनौँ। वास्तवमा भन्नुपर्दाखेरि
भनेपछि त यसरी बुझौँ, तपाईँले यो भनिरहँदाखेरि म के का लागि भन्ने त म अलि पछि प्रश्न गरौँला, तर वास्तवमा म यो शब्द प्रयोग गर्न हुन्छ या हुँदैन? समाजले भन्छ कि वैदेशिक रोजगारी भन्नाले मानव तस्कर, ठग, मनी र मसलको रूपमा प्रयोग भएको छ, यो खालको व्यवसाय हो यो। यदि राेहन गुरूङ- अध्यक्षमा तपाईँ प्रत्याशी हुनुहुन्छ, जित्यो भने समाजमा थोपरिएको सोचेको समाजको त्यो जुन मानसिकता छ यो हट्न सक्छ?
त्यसको अन्त्य हुन्छ। त्यो कसरी हुन्छ भन्ने कुरा मैले तपाईँलाई भन्न चाहन्छु। अहिले व्यक्तिगत ठगी र संस्थागत ठगी उजुरीका विषयवस्तुहरू वैदेशिक विभागले उजुरी लिने हेर्ने काम गर्छ र त्यहाँ हजारौँ उजुरीहरू छन् भनेर चाहिँ त्यो सबै संस्थागत ठगी नै भएको हिसाबमा चाहिँ व्यापक रूपमा बाहिर आउने कार्यहरू गरिआएको छ। अहिलेको ऐनमा हामीले व्यक्तिगत उजुरी, व्यक्तिगत ठगीलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालयले हेर्ने, संस्थागत उजुरीको हकमा मात्रै विभागले हेर्ने। अब उजुरी छुट्याइदिएपछि संस्थागत उजुरी कति छन् त्यसको हामी केलाउने काम गर्छौँ। त्यो किन त्यो उजुरीहरू पर्न गयो, व्यवसायको कमी कमजोरीको कारणले अथवा जानाजान व्यवसायले समस्यामा पारेको अवस्थामा हामी ती व्यवसायी साथीहरूलाई पनि कारबाहीको दायरामा ल्याउँछौँ। र व्यक्तिगत ठगीको हकमा अब विवाद नआएपछि ठगीको कुराहरू चाहिँ पनि हामी क्लियरेन्स गर्छौँ, समाजमा हामी बुझाउने कामहरू गर्छौँ। र अर्को कुरा के छ भन्दाखेरि हामीले वैदेशिक रोजगारमा पठाएका कामदारहरू तिनका घर परिवारहरूको सबैको टेलिफोन नम्बर हाम्रो कार्यालयमा हामीले राख्ने गर्छौँ कि भोलि कुनै समस्या भइपरे आउँदाखेरि परिवारलाई सम्पर्क गर्न लागि हामीसँग डाटा रहन्छ। तर व्यवसायीहरूले के छ भन्दाखेरि ती परिवारलाई चाहिँ कन्ट्याक्ट गर्ने काम अथवा फोन गर्ने, समस्या पर्दा मात्रै फोन गर्छ। जस्तो ऊ केही डेथ भयो अथवा एक्सिडेन्ट भयो अथवा जटिल अवस्था आउँदा मात्रै चाहिँ जानकारी फोन, अरू बेलामा चाहिँ हामी व्यवसायले खासै कन्ट्याक्ट गर्ने काम गरिन्न। त्यो हुँदाखेरि अब वैदेशिक रोजगार व्यवसायी सङ्घले नै वैदेशिक रोजगारमा मासिक रूपमा जे जति हाम्रा सदस्य संस्थाहरूबाट उडेका कामदारहरू छन् तिनीहरूको सबै परिवारको टेलिफोन नम्बर सङ्घमा हामी चाहिँ विवरण भराएर हामी सङ्घले डाटा बनाउँछौँ र कम्तीमा पनि त्रैमासिक रूपमा चाहिँ सङ्घले ती परिवारहरूसँग हामी चाहिँ कन्ट्याक्ट गर्छौँ र त्यसमा वैदेशिक रोजगारीको कारणले भएका आर्थिक उन्नतिको विषयवस्तुको पनि हामी तथ्याङ्क सङ्कलन गर्छौँ, के कति आर्थिक उन्नति भए र वैदेशिक रोजगारीको कारणले परिवारमा देखिएको विचलन अथवा समस्याका कारण विषयवस्तु पनि हामी तथ्याङ्क कलेक्सन गर्छौँ। र रह्यो सवाल तपाईँले जुन अब मानव तस्करका कुराहरू व्यवसायले के भन्दाखेरि फ्री तपाईँको भिजिट भिजामा विभिन्न चाहिँ अन्य गैर व्यवसायी जो मेन पावर व्यवसायी नै होइन उनीहरूले पठाएको कामदार विदेशमा भिजिट भिजामा पठायो। अहिले सुनिरहँदा दुबईमा हजारौँ सङ्ख्यामा चाहिँ भिजिट भिजामा चाहिँ बसिरहेको काम खोजिरहेको भन्ने सुनाउँछ। विदेशमा भएको घटना सबै वैदेशिक रोजगारसँग जोडिएको छ, मेन पावर व्यवसायी नै भन्ने जुन बुझाइ छ आम नागरिकमा, यो चिजलाई चिर्नको निम्ति त वास्तवमा सुरुमा मिडियाका साथीहरूबाट नै सुरुवात हुनुपर्छ। कुन माध्यमबाट गएर ठगी भएको हो त? व्यक्तिगत गएको हो अथवा भिजिट भिजामा गएको हो अथवा स्टुडेन्ट भिजामा गएको हो, यी विषयवस्तुहरूलाई चाहिँ बुझाउने काम चाहिँ मिडिया मार्फत नै हुनुपर्छ भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। अहिले हामीले पनि सङ्घले पनि यो व्यक्तिगत ठगीका कुराहरू जो खुला बोर्डरबाट मानव व्यक्तिहरू गइरहेको अवस्था छ, त्यो व्यक्तिगत ठगीमा अथवा कुनै मानव तस्करसँग गएको व्यक्ति अल्पत्र पऱ्यो, जङ्गलमा 2 महिना चाहिँ खाना नभएर भोकै भयो, 3 महिनापछि रेस्क्यु गरे, यी आबाद विषयवस्तुहरू पनि के भन्दाखेरि भविष्यका व्यवसायीसँग जोडिने कुराहरू बुझाइ त्यसरी रहने कुरामा हाम्रो दुःखद विषयवस्तु, यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने भन्ने विषयमा त सबैको चाहिँ पहल भएर मात्रै सम्भव छ। हामीले मात्रै चाहिँ
तपाईँले त्यो भनिरहँदा रोहनजी महासचिव भएर बसिराख्नु भएको छ, यसमा यो मेरो बुझाइ पनि गलत हुनसक्छ, तर जुन सरकारले तोकेको फ्री भिसा फ्री टिकटको व्यवस्था थियो त्यसको एन्टीमा सङ्घ उत्रियो हैन, यसरी बुझौँ, सङ्घ उत्रियो। के थियो? कामदारले नै तपाईँहरूको व्यवसाय फस्टाएको अवस्था छ, तर तिनै कामदारलाई सरकारले केही राहत दिन खोज्दाखेरि तपाईँहरूले ब्रेक गर्नुभयो नि, किन? समस्या त कहाँनिर छ त्यसो भए? तपाईँहरूले कामदारको हितमा गर्नुभएको छ कि व्यवसायको हितमा गर्दै हुनुहुन्छ, के हो कुरा?
व्यवसायी सङ्घले जब यो निर्णय भएपछि हामी व्यवसायीले हामीले धेरै पैसा लिन पाउनुपर्छ भन्ने विषयवस्तुमा नै होइन यो आन्दोलन अथवा यो असहमति। हामीले राज्यलाई के मात्रै भनेको भन्दाखेरि हामीसँग वार्षिक 5 लाख युवाहरू श्रम बजारमा आउँछन्। फ्री भिजा फ्री टिकट दिने कसले हो? व्यवसायले दिने त होइन, रोजगारदाता कम्पनीले दिने हो। खाडीका 6 राष्ट्र र मलेसियाको सरकारसँग पहिला नेपाली कामदारको कोटाको सुनिश्चितताको लागि श्रम सम्झौता गर्नलाई पहल गरौँ। त्यो श्रम सम्झौता गर्दाखेरि नेपाली कामदारलाई भिजा निःशुल्क दिनुपर्छ। त्यो श्रम सम्झौता नेपाली कामदारलाई फ्री जोइनिङ टिकट दिनुपर्छ। नेपाली कामदार आपूर्ति गर्नको निम्ति नेपालमा रहेका रिक्रुटिङ एजेन्सीलाई सर्भिस चार्ज पनि रोजगारदाता कम्पनीले नै दिनुपर्छ भन्ने विषयवस्तु फर्स्ट तपाईँले चाहिँ ती मुलुकसँग एग्रिमेन्ट गर्नुहोस्। हामी त हाम्रो नेपाली दाजुभाइ चाहिँ निःशुल्क जान पाउँछ भन्दाखेरि त हामीलाई पनि पैसा नै नलिएपछि त्यति हेडेक पनि रहेन वास्तवमा भन्नुपर्दाखेरि। यी विषयवस्तुलाई चाहिँ हामीले राज्यसँग के भनिराख्दाखेरि राज्यले अथवा त्यो आन्दोलनको क्रममा आम नागरिकको बुझाइ नै गलत रूपमा गयो।
त्यसो भए बताइदिनुहोस् न त तपाईँहरू।
हामीले के भइरहेछ भन्दाखेरि अहिले मैले हजुरलाई बिचमै रोकेँ, अहिले भारतबाट पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काबाट कामदार आफै टिकट काटेर गइरहेको अवस्था छ। हामी बङ्गलादेश र यी 7 कन्ट्रीका 4 राष्ट्रबाट चाहिँ का एजेन्सी पनि त्यो खाडी र मलेसियामा मार्केटिङको बजार पाउनको लागि मागपत्र खोज्न जान्छन्, हामी पनि पुग्छौँ। हामी के भन्छौँ, हामीलाई हाम्रो कामदारलाई चाहिँ फ्री जोइनिङ टिकट दिनुपर्छ। इन्डियाबाट जाने एजेन्सीले के भन्छ, जोइनिङ टिकट हाम्रो कामदारलाई दिनु पर्दैन। तपाईँ उदाहरणको लागि अब रोजगारदाता कम्पनीले नेपाली कामदार लिनु नै पर्छ भनेर कुनै पनि काहीँ पनि चाहिँ बाध्यता आवश्यकता छैन। हो, नेपाली कामदारको इमान्दारिता होला, मनपर्ने, हामी लोयल होला, यी व्यापक विषय आफ्नो। तर भोलि एउटा कुराले कस्टको हिसाब गर्दाखेरि 100जना चाहिँ विदेशी कामदार चाहिँ त्यो कम्पनीमा रिक्रुट गर्दाखेरि नेपालबाट लाँदाखेरि एराउन्ड 30 लाख रुपियाँ चाहिँ एक्स्ट्रा जोइनिङ टिकटमा एक्सपेन्स हुन्छ, यतातिर चाहिँ 30 लाख रुपियाँ दिनु नै पर्दैन, उनीहरू आफै काटेर आउँछ भने चुज कसलाई चुज गर्छ भन्दाखेरि इन्डिया, पाकिस्तान, बङ्गलादेश यी लगायत श्रीलङ्काका कामदारहरू भनेपछि हामीले बारम्बार के सार्क कन्ट्रीमा एउटै नीति नियम हुने हिसाबमा चाहिँ जाउँ कि नेपाली कामदारलाई चाहिँ यो टर्म एन्ड कन्डिसन दिनुपर्ने र एमओयु श्रम सम्झौता गरौँ, नदिएका कम्पनीलाई कालो सूचीमा राख्ने चाहिँ प्रावधान त्यहाँको रोजगारदाता मुलुकको सरकारले पनि गर्नु पर्यो। फेरि नेपाली कामदार यति जस्तो 100 जना कामदार आपूर्ति गर्दा 30 जना नेपाली लिनै पर्ने, 70 जना एनी नेसनालिटी भनेर चाहिँ के भिजा एप्रुभल त्यो सिस्टममा आउनु पर्यो। बल्ल उसले 30 जना लिनै पर्ने भएपछि जोइनिङ टिकट दिएर लानै पर्ने उसको प्रोजेक्टको लागि लान्छ भनेपछि यो विषयवस्तु के हो भन्दाखेरि हामीसँग विकल्प के छ त अहिले स्वरोजगारको आवश्यकता छैन भनेपछि वैदेशिक रोजगारमा जबसम्म चाहिँ हामी डिपेन्ड हुनुपर्छ त्यो समयसम्म यो यावत विषयवस्तुहरू समस्यामा रहन्छ। अहिले तपाईँको यो 3 वर्षको डाटा हेर्दाखेरि एभ्री इयर 1 लाखको हाराहारीमा मागपत्र घटेको अवस्था छ, सङ्ख्या कमी आइरहेको छ। कि यी 1 लाखमा युवाहरू घटिरहेको सङ्ख्या के स्वरोजगार पाएर घटेको हो? त्यो हो भन्दा हामी सन्तुष्टि, हामी खुसी छौँ। तर यहाँ उद्योग धन्दा कल कारखानाहरू कहीँ सबै कुरा हामी बुझिरहेको छ। अहिले तपाईँको हिजो विगतमा चाहिँ विदेश जाने कामदारहरूको फ्लो जुन हिसाबमा थियो, अहिले काठमाडौँमा हरेक होटलमा 2-3 महिनासम्म चाहिँ राम्रो चान्स पाउँछ कि भनेर हाम्रा बेरोजगार युवाहरू चाहिँ काठमाडौँको होटलभरि बसिराख्नुपर्ने अवस्थाहरू आए। के उहाँलाई व्यवस्थापन गरिदिनु पर्यो राज्यले। हामीले चाहिँ आफ्नो निजी लगानीमा चाहिँ मागपत्र ल्याएर बजार प्रबन्ध गरेर चाहिँ भिजाहरू लिएर आएर के चाहिँ व्यवसायीलाई भनेको कुरामा टिकट काटेर त जान दिनु नि त। तपाईँ एउटा उदाहरण कुरा, अस्ति मात्रै भर्खर कुरा 70,000 तलब छ, कम्पनीले भन्छ I will not providing the joining ticket. 25,000को ticket काटेर म जान्छु विदेश भन्दा नि उसलाई जान नपाइरहेको अवस्था छ। He is getting 70,000 per month. अब यो अवस्थामा चाहिँ राज्यले को त्यो नीति नियम चाहिँ जुन गलत छ भन्ने विषयवस्तु मात्रै हो हाम्रो। यदि कम्पनीले दिन्छ ऊ निःशुल्क नै जान्छ, कुनै कम्पनीले म चाहिँ टिकट दिँदैन तर म रोजगार दिन्छु भन्ने कुरा त कामदार जान रेडी छ भने किन रोक्ने भन्ने कुरा मात्रै हो।
भनेपछि यसरी बुझौँ, तपाईँहरूले त्यहाँको कम्पनीले टिकट दियो भने हामी कामदार फ्रीमा पठाउन सक्छौँ, फ्री टिकटमा। यदि कम्पनीले आइज भन्यो, जब दिन्छु, टिकट चाहिँ आफै काट भन्यो भने उसले काट्न पाउनुपर्छ, त्यो हो।
त्यति हो हाम्रो। तर राज्यले त्यो त्यति चाहिँ। र अर्को कुरा तपाईँलाई भन्दै, एउटै कम्पनीमा व्यक्तिगत श्रम स्वीकृतिमा त्यही कम्पनीमा जाने व्यक्ति जो व्यक्तिगत भिजा निकालेर आफ्नो दाजुभाइ कसैले भिजा पठाइदियो, त्यही कम्पनीमा काम भने आफ्नो नातेदारले भिजा पठाइदियो, त्यही कम्पनीमा व्यक्तिगत श्रम स्वीकृति लिएर जाने व्यक्ति चाहिँ आफू टिकट काटेर जान पाउने, त्यही कम्पनीमा फेरि मेन पावर व्यवसायले डिमान्ड ल्याएर चाहिँ भिजा निकालेर पठाउँदाखेरि टिकट फ्रीमा हुनै पर्ने। यस्तो खालको र निर्णय अव्यवहारिक छ भन्ने विषयवस्तु हो। र राज्यले दक्षिण कोरिया र इजरायलमा राज्यले G2G कामदार पठाइरहेछ, त्यो मुलुकमा जाने कामदारलाई चाहिँ 1 लाख रुपियाँ लिन्छ राज्यले टिकटको लागि, इजरायलमा 90,000 लिन्छ। फेरि यता व्यवसायीलाई चाहिँ टिकट दिन चाहिँ कामदार नपठाऊ। यो खालको चाहिँ अव्यवहारिक निर्णयको कारणले झन् झन् यो क्षेत्र चाहिँ तहस नहस भयो, यो क्षेत्र झन् बदनाम भयो, हामीलाई चाहिँ कामदार चाहिँ अड्किनु पर्ने बाध्यमा आस्थाहरू आए। यसलाई चाहिँ अलिकति सुधार गरौँ भन्ने विषयमा हाम्रो आवाज रहेको। यसलाई चाहिँ व्यवसायले पैसा धेरै लिन पाउनुपर्छ र आन्दोलन गऱ्यो भन्ने लाइनमा चाहिँ व्यापक रूपमा बाहिर गएको
रोहनजी यहाँनिर आउँदाखेरि महासचिव हुँदाखेरि यही कामदारको विषयमा कति सफल काम भए कामदारका लागि?
हामीले तपाईँलाई वास्तवमा भन्नुपर्दाखेरि यो फ्री भिजा फ्री टिकटको इस्युजको विषयवस्तु यो नीतिगत निर्णय राज्यले गरिदिने हो, हामीले त आवाज उठाउने मात्रै हो, कलम हाम्रो चल्दैन, कलम चलाउनेहरूले राज्यको चल्छ, उहाँहरू यो विषयमा मौन रहनुहुन्छ, कुनै डिसिसन गर्दैन।
राज्यको चल्छ,
त्योतिर लगभग त मैले भनिसकेँ। गत वर्ष साउदी अरबमा क्राइसिस चल्यो, नेपाली युवाहरूले भनेको काम तलब सेवा सुविधा जसरी पाइरहेको अवस्था थियो, पछि स्टप भयो, 3 महिना 4 महिना 5 महिनासम्म तलब नदिने कार्यहरू गरे सानसाना कम्पनीहरूले। र त्यो अवस्था आएर त साउदीबाट चाहिँ नेपाली कामदारलाई रेस्क्यु गर्नुपर्छ भन्ने व्यापक रूपमा चाहिँ बहसहरू चले, मन्त्रालयमा त्यो कुराहरू भइसकेपछि ल तत्काल नेपाली कामदार ह्युमन पावर व्यवसायले टिकट काटेर त्यो 4 महिना 5 महिना तलब बरु छोडिदिउँ, तिनीहरूलाई नेपाल ल्याउनु पर्यो भन्ने खालको कुराहरू उठान भयो स्पष्ट रूपमा। त्यतिखेर वैदेशिक व्यवसायी सङ्घको यो नेतृत्वले, त्यसमा म पनि सहभागी थिएँ, हामीले के भन्यौँ भन्दाखेरि जुन जुन कम्पनीमा कामदारलाई भनिएको तलब टाइममा दिएको छैन त्यो कम्पनीको कुन कुन कम्पनी हो भन्ने कुरा हामी व्यवसायी संस्था साथीहरूबाट हामी डाटा कलेक्ट गर्छौँ। कलेक्ट गरिसकेपछि त्यो कम्पनीमा नयाँ कामदार पठाउनलाई श्रम स्वीकृति बन्द गरौँ, विभागले कालो सूचीमा राखेर लक गरिदिनु पर्यो।
जुन कम्पनीले दुःख दिएका छन् त्यसलाई
त्यसमा नयाँ कम्पनी नयाँ कामदार चाहिँ नजाओस् भनेर त्यो कम्पनीलाई ब्ल्याकलिस्ट गर्नु पर्यो, स्वीकृति बन्द गरिदिनु पर्यो। भनेपछि हामीले लगभग 1 महिनाको समयमा सबै व्यवसायी साथीहरू डाटा कलेक्ट गरेर चाहिँ 76वटा कम्पनी चाहिँ हामीले कालो सूचीमा राख्यौँ। राखिसकेपछि लगभग 60% कम्पनीले उसको लागि नेपाली कामदार आपूर्ति गर्नको लागि लान खोजिरहेको अवस्था थियो। कतिको भिजा प्रोसेसमा पनि थिए, त्यहीँ भइरहेकोलाई तलब दिएको छैन, फेरि नयाँ लान खोजिरहेको अवस्था देखियो। लगभग 60% कम्पनीले जब उसको लक भयो, यहाँ ब्ल्याकलिस्ट भएपछि चाहिँ विदिन 10 to 12 डेजमा बाँकी तलबहरू सबै दिएर चाहिँ नयाँ कामदार त्यहाँ भएको कामदारलाई सेटलमेन्ट गर्ने कार्यहरू गरे। भनेपछि काम यो सबै हामीले गर्ने व्यवसायको लागि पनि होला, तर कामदारको हितमा नयाँ गलत कम्पनीमा कामदार पठाउनु हुँदैन भन्ने विषयमा हामीले आवाज उठायौँ, राज्यलाई घचघच्यायौँ, त्यो कार्यहरू हामीले गरेको अवस्था हो कामदारको हितमा।
तपाईँले त्यो भनिरहँदाखेरि अहिले पनि कतिपय त्यस्ता केसहरू छन् जहाँ म्यान पावर व्यवसायी जो वैदेशिक रोजगार व्यवसायीहरू छन् उनीहरूले भने अनुसारले जसरी उनीहरूले लेख्छन्, शुल्क लेख्छन् र त्यहाँ पठाउँछन्, त्यहाँ एकदमै दुःख पाएर फर्किएका नेपाली कामदारहरू धेरै भेटिन्छन्। हामीले नै धेरै कुराहरू बताइरहेको अवस्था छ। मैले यहाँनिर यो प्रश्न गर्न खोजेको हो, राेहन गुरूङ- अध्यक्षको प्रत्याशी हुनुहुन्छ, भोलि तपाईँ विजयी हुनुभयो, व्यवसायको लागि र कामदारका लागि यो परिवर्तन ल्याउँछु भन्ने एजेन्डा के छ तपाईँसँग?
यसमा अहिले जुन यो वैदेशिक रोजगारमा जाने कामदारहरूलाई धेरै रकम लियो, शुल्क धेरै चर्को रकम तिर्नु परेको छ भन्ने विषयवस्तु व्यापक रूपमा बाहिर आउँछ। हो, व्यवसायीले 10,000 कोठामा 20 लियो होला अथवा 10,000 कोठामा निःशुल्क पनि पठाइरहेको अवस्थाहरू छन्। तर वास्तवमा यहाँ चाहिँ प्रमुख जड के देखियो भन्दाखेरि अहिले तपाईँको म पनि एज अ महासचिव कार्यरत रहिरहँदाखेरि विभिन्न फेसबुक मार्फत र एसएसएन मार्फत चाहिँ विदेशमा रहेका भाइहरू मसँग एज अ फ्रेन्ड उहाँहरूको कमेन्ट आइरहेको छ, मलाई 1,25,000 पैसा तिर्नु पर्यो, 80,000 लियो तिरेर आएको म, यी कुराहरू आउँछन्। वास्तवमा त्यो केलाउँदै जाँदा कसलाई तिरेको पैसा भन्दाखेरि मेन पावरमा तिरेको होइन, एजेन्टलाई तिरेको। हामीले अहिले चाहिँ के भन्दाखेरि यो सबै बिचका बिचौलियाहरूलाई विस्थापित गरेर अब वैदेशिक रोजगारमा जाने कामदार र वैदेशिक रोजगारमा पठाउने संस्थाको बिचमा डाइरेक्ट कनेक्ट गर्नको लागि हामीले चाहिँ अनलाइन पोर्टल सिस्टमको व्यवस्था गरेका छौँ। तपाईँले www.nepalicandidate.com software ready भइसकेको अवस्था छ। अब वैदेशिक रोजगारमा जाने कामदारहरू जो दूरदराजमा छन्, जसको इन्टरनेटको पहुँच छैन, उहाँहरूको एप्लिकेसन सङ्घको कार्यालयमा चाहिँ टेलिफोन गरे पश्चात निःशुल्क हामी फिलअप गरिदिन्छौँ। जसको इन्टरनेटको पहुँच छ उहाँहरू आफै भर्नुहुन्छ। जति पनि डाटा आउँछ त्यो सबै व्यवसायी लगभग 900 व्यवसायलाई हामी युजर नेम पासवर्ड दिएर जुन जुन क्याटेगोरी चाहिएको छ त्यहीँबाट सर्च गर्छ, स्लटमा सर्च भएर आउँछ अनलाइन मार्फत, र त्यहाँ टेलिफोन नम्बर हुन्छ, कुन पद टेलिफोन डाइरेक्ट हामी कल गर्छौँ र मेरो संस्था अथवा जो जसको संस्थामा कुन कुन डिमान्ड आएको छ, यो तलब छ, यो छ, यो देशमा तपाईँको सिभी अथवा तपाईँको एप्लिकेसन पायो नाफेको यो पोर्टलमा इन्टरभ्यूको डेटमा छ, तपाईँ सिधा सम्पर्क गर्नुहोस् हाम्रो कार्यालयमा भन्ने हिसाबमा चाहिँ अब बिचका बिचौलियालाई हामी विस्थापित गर्ने एउटा पार्ट हामीले
अनलाइन मार्फत डाइरेक्ट कल पनि गर्न त्यो राेहन गुरूङ- अध्यक्षमा विजयी भयो भने त्यो लागू हुन्छ।
विथिन 1 विकमा हामी युजर नेम पासवर्ड दिन सुरुवात गर्छौँ र फर्म फिलअप गर्ने काम गर्छौँ।
एउटा कामदारको हितको कुरा भयो त्यो, व्यवसायको
हजुर। दोस्रो कुरा, अहिले वैदेशिक रोजगार व्यवसायी सङ्घ यो 25 वर्षको इतिहासमा चाहिँ जसरी मजबुत हुनुपर्थ्यो, यसमा हाम्रा पूर्व अध्यक्षज्यू लगायत पूर्व कार्य समितिका साथीहरूले धेरै कोसिसहरू गरे, तर भने जस्तो चाहिँ हामीले चाहिँ सङ्घको एउटा भवन खरिद अथवा निर्माण गर्न सकेको अवस्था छैन। त्यसको लागि हामीले चाहिँ यो व्यवसायी भलाइ कोषको अवधारणा ल्याएका छौँ। वैदेशिक रोजगारमा पठाएका प्रति कामदारको व्यवसायले पाउने सेवा शुल्कबाट 300 रुपियाँ हामी व्यवसायी र कामदार भलाइ कोषमा चाहिँ हामी जम्मा गर्छौँ र एराउन्ड चाहिँ 6 to 7 crore चाहिँ हाम्रो वार्षिक रूपमा जम्मा हुन्छ। जस्तो उदाहरणको लागि 3 लाख हामी संस्थागत पठायौँ भने लगभग 9 करोड जति चाहिँ त्यो फन्डमा आउँछ। त्यो फन्डको रकम चाहिँ हामी
भइसकेको छ कि हुनेवाला?
यो सारा विधानमा त्यो व्यवस्था गर्नुपर्ने हुँदा अब पर्सिको साधारण सभाबाट हामी विधान संशोधन गरेर त्यो प्रक्रियामा जाने क्रममा छौँ र विधान संशोधन दुई तिहाईले पारित भएको खण्डमा भलाइ कोषको स्थापना हुन्छ। त्यो भलाइ कोषको रकम चाहिँ हामी व्यवसाय सञ्चालक जुनसुकै कारण मृत्यु भयो भने हामी चाहिँ 15 लाख उसको आश्रित परिवारलाई चाहिँ कोषबाट हामी चाहिँ विनियोजन गर्छौँ। सातैवटा प्रदेशमा तपाईँको हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको तालिम केन्द्रहरू स्थापना गर्दै जान्छौँ र हामी सामी परियोजना, सिटिभिटी र प्रबन्धन बोर्डले जुन तालिम दिइरहेछ उहाँहरूसँग सहकार्य गर्छौँ र दक्ष जनशक्तिको उत्पादन गर्छौँ र उत्पादित जनशक्तिलाई स्वरोजगार गर्न चाहन्छ स्वरोजगारकै हिसाबमा कार्यक्रमहरूतिर अगाडि बढ्छ। वैदेशिक रोजगारमा जाने चाहनेहरूलाई फेरि गर्ने व्यवस्था हामी मिलाउँछौँ। र अर्को सङ्घको भवन खरिद गर्नलाई पनि त्यो रकमहरू विनियोजन गर्छौँ। र अर्को बिमा कम्पनी पनि जति पनि वैदेशिक रोजगारमा जाने जीवन बिमा संस्थाहरूले जसै बिमा गरिरहेको अवस्था छ, यो बिमा कम्पनीलाई पनि संस्थालाई पनि हामी चाहिँ एउटा स्थापना अथवा चाहिँ साझेदारीमा चाहिँ सङ्घको अब वान डोर सिस्टममा हामी बिमाको व्यवस्था गर्छौँ। र वैदेशिक रोजगारमा जाने कामदार आफैले बिमाको रकम तिर्नु परेको अवस्था छ, त्यसलाई न्यूनीकरण गरेर कामदारको हितमा चाहिँ बिमाको रकम हामी सक्दो घटाउने कार्य चाहिँ गर्ने हाम्रो चाहिँ प्लानिङ रहेको अवस्था छ।
अध्यक्ष पदको उम्मेदवारको त्यो मैले हेरिरहेको छु, तपाईँले त्यहाँ माथिपट्टि लेख्नु भएको छ, समुन्नत राष्ट्र निर्माणको आधार सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगार। माथिको आफ्नो ठाउँमा छ, सुरक्षित, व्यवस्थित र मर्यादित कसरी बनाउनुहुन्छ राेहन गुरूङ? 1 2 3।
यसमा सुरक्षित बनाउनको निम्ति सर्वप्रथम हामी व्यवसायले सही कम्पनी, राम्रो कम्पनी, राम्रो डेस्टिनेसनको मागपत्रहरू प्राप्त गर्नलाई हाम्रो पहल पनि हुनु पर्यो, राज्यले त्यसमा सहयोग गरिदिनु पर्यो। भनेको काम तलब सेवा सुविधा पाएन, त्यसको लागि जुन मैले अघि नै भने हामी कामदारलाई जुन भलाइ कोषबाट नै हामी उद्धारको कार्यहरू गर्छौँ, तत्काल रेस्क्यु गर्ने काम गर्छौँ। अब एक महिनासम्म तलब पाएन यो भन्ने खालको कम्प्लेनहरू हामी आम नागरिकमा आउन दिँदैनौँ, पक्का आउँदैन।
पक्का आउँदैन।
भलाइ कोष स्थापना भएपछि हामी तत्काल चाहिँ रेस्क्यु गर्छौँ। व्यवस्थित गर्नको निम्ति आन्तरिक व्यवस्थापनको कुराहरू चाहिँ हाम्रो प्रोजेक्टमा छ, जबकि हाम्रो पेसा व्यवस्थालाई व्यवस्थित गर्नलाई नीति नियमको कुराहरू राज्यसँग डायलग होला, पहल होला, तर आन्तरिक व्यवस्थापनको कुराहरू जो कामदारको हितमा नै गरिन्छ त्यो विषयवस्तुलाई चाहिँ के भन्दाखेरि हामी व्यवसायले नै व्यवस्थापन गर्ने हो। जस्तो अस्वस्थ प्रतिस्पर्धाहरू भए भन्ने खालको विषयवस्तु बजारमा आउँछ, वास्तवमा त्यो किन भयो हो वा होइन भन्ने विषय हाम्रो यो नेतृत्वले अब हामी सँगै हामी केलाउने काम गर्छौँ। समान हैसियतले समान रूपमा समान अधिकार प्राप्ति गरेर भविष्य पेसा व्यवसाय गर्न पाउने सबै व्यवसाय साथीको अधिकारबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहन्छ। तर समान अधिकार पाइरहँदाखेरि अन्य एक्स्ट्रा क्रियाकलाप गर्ने कार्यहरू गरेर एक आपसमा अस्वस्थ प्रतिस्पर्धा गर्ने खालको क्रियाकलापमा पनि हामी चाहिँ त्यो केलाउने काम गर्छौँ।
मर्यादित।
मर्यादित बनाउने भन्ने विषयमा त तपाईँको के हो भन्दाखेरि अब यसलाई मर्यादित कसरी बनाउने, यो वैदेशिक रोजगार तिनवटा पार्टबाट चाहिँ सम्पन्न हुने, एउटा जाने कामदार, एउटा व्यवसाय, एउटा रोजगारदाता कम्पनी। कहिलेकाहीँ मैले अघि नै तपाईँको चाहिँ एउटा क्वेसन आएको थियो कि बजारमा तलब पाएन भने 100जना गएको कामदार गएको कम्पनीमा 98जनालाई चाहिँ राम्रो छ, काम गरिरहेको अवस्था छ, भनेको काम तलब पाए भनिरहेको छ। दुईजना व्यक्ति फर्केर आउँदाखेरि यो वैदेशिक रोजगारमा उसले उजुरी हाल्छ, उसले मिडियामा जान्छ, उसले ठुल्ठुला नेताको पावर लाउँछ। अहिले त सबै अब घरैपछि नेता छन् नेपालमा, पहुँच कहाँ न कहीँ छ। अनि व्यवसायलाई के भन्छ, हामीलाई ठगी गर्यो। व्यवसायीले 100जना कामदार पठाउँछ, ऊ आफ्नै कारणले फर्केको कुराहरू बाहिर आउँछ, तर 98जनाले आर्थिक उन्नति कुराको कुरा कहिले पनि बाहिर आउँदैन। तपाईँलाई भन्नुपर्दाखेरि हामीले पठाएको कामदार हिजो चाहिँ हेल्परमा गएको, किचन हेल्परमा गएको कामदार अहिले सेफ बनेको छ, 7 लाख तलब खान्छ। हामीसँग थुप्रै डाटाहरू छन्, तर त्यो न्युज कहिले पनि बाहिर आउँदैन।
व्यवसाय नराम्रो होइन, तर ठग्ने प्रवृत्ति पनि छ भन्ने त छन् नि त, धेरै उदाहरण।
तर यहाँ के आउँछ होइन, त्यो हामीभित्र चाहिँ कमी कमजोरी होला, त्यो कमी कमजोरीलाई चाहिँ न्यूनीकरण गर्न हामी अगाडि बढ्छौँ र राज्यले नीतिगत रूपमा चाहिँ व्यवस्थापन गर्ने राज्यको दायित्व पनि रहन्छ भन्ने कुरामा चाहिँ हाम्रो अनुरोध हो।
एउटा प्रश्न सोधिदिनुहोस् न भन्नुभएको थियो कि बाहिरबाट, व्यवसायीकै तर्फबाट। यो प्रश्न कति जायज छ कति के छ। अहिलेको वर्तमान अध्यक्ष र महासचिव बीचको प्रतिस्पर्धा, विमल ढकाल अहिले वर्तमान अध्यक्ष, तपाईँ महासचिव। अध्यक्षको काम चित्त बुझेन र महासचिवले उम्मेदवारी दियो अथवा के हो भनेर प्रश्न सोधिदिनुहोस् न भन्नुभएको थियो।
वास्तवमा यस्तो हो, यो तपाईँले कसैले सोधिदिनु भनेर सोध्नुभयो, मैले पनि रियल कुरा चाहिँ भनिदिन्छु तपाईँलाई।
ओके,
हामी नेसनल मिडियामा छौँ, नेसनल टेलिभिजनमा छौँ। अहिले अध्यक्षज्यूले रिपिट गर्नुपर्ने जरुरीको अवस्था नै होइन। अहिलेको उम्मेदवार उहाँको ठाउँमा सङ्घको वर्तमान प्रथम उपाध्यक्ष कुमुद खनालजी मेरो प्रतिस्पर्धी हुनुपर्ने हो। खास वास्तवमा जुन सुपेक्षित संस्थाको उहाँ पनि त्यही भित्र रहेको सङ्घमा सचिव, महासचिव, द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष 8-10 वर्ष उहाँले वैदेशिक क्षेत्र उहाँले हामीले भन्दा उहाँले 3-4 गुणा बुझिसकेको अवस्था छ। सङ्घको भित्री व्यथा कथा व्यथा उहाँले बुझ्नु भएको छ हामीले भन्दा पनि।
तर उहाँलाई उम्मेदवारी दिइएन, अध्यक्ष आफै रिपिट गर्नुभयो। यसको प्रमुख कारण अध्यक्षले काम गर्न सक्नु भएन भयो, म त्यता पनि जान चाहदिनँ। उहाँले रिपिट गर्नुपर्नेको कारण के थियो त्यो कुरा आम व्यवसायले बुझिसकेको अवस्था छ। कुमुदजी प्रथम उपाध्यक्ष र मेरो बिचमा प्रतिस्पर्धा हुँदा दुईजनामा एकजनामा अवश्य एकजना जित्ने हो। हामी वैदेशिक रोजगार क्षेत्रलाई तहस नहस पार्ने माफियाहरूको विरुद्धमा उत्रने व्यक्ति पऱ्यौँ कुमुदजी र म। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ कुनै शक्ति केन्द्रबाट चाहिँ उहाँलाई जसरी उठ्नु पर्यो भनेर चाहिँ अध्यक्षलाई दबाब दिएर उहाँ उठ्नु भएको। वास्तवमा उहाँको भित्री आत्माले चाहिँ म सङ्गत गरेर 2 वर्ष भित्री आत्माले चाहिँ उहाँ उम्मेदवारी बन्ने उहाँको इच्छा चाहिँ छैन भन्ने कुरा चाहिँ मलाई त्यो महसुस भएको
शुद्ध व्यवसाय भनेर वैदेशिक रोजगारलाई बुझ्नुभन्दा पनि यसमा पनि पोलिटिकल मिसिसक्यो भनेर त्यो त देखियो त प्रश्न रूपमा, होइन?
देखियो स्पष्ट रूपमा। राजनीतिक कार्यकर्ता भर्ती केन्द्र,
राेहन गुरूङ एउटा राजनीतिक कार्यकर्ता,
म कार्यकर्ता होइन, म यसमा तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने मेरो आस्था कुनै ठाउँमा होला, मेरो गोप्य मत कुनै ठाउँमा जान्छ र कुनै राजनीतिक आस्थाको सुविजिक संस्थामा म चाहिँ उपाध्यक्ष थिएँ। म एक महिना अगाडि राजीनामा दिएर म अब साझा व्यक्ति बन्नुपर्छ। यो सङ्घभित्र विभिन्न राजनीतिक आस्था भएका साथीहरू छन्, अब साझा व्यक्ति बन्नु म राजीनामा दिएर आएको। र म के भन्न चाहन्छु भन्दाखेरि विमल ढकालजी वर्तमान अध्यक्ष हो, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधित्व हुनुहुन्छ, साझा व्यक्ति बन्नुहोस्, राजीनामा दिएर आउनुहोस् निर्वाचनमा। पार्टीको नेतृत्व, पार्टीको चाहिँ कार्यकर्ता भएर पार्टीले पत्याउँछ, सङ्घको अध्यक्ष साझा व्यक्ति बन्नुहोस्। त्यो व्यक्ति बनिसकेपछि जुनसुकै पार्टीको श्रम मन्त्री आउला, जुनसुकै पार्टीको परराष्ट्र मन्त्री आउला, जुनसुकै पार्टीको गृहमन्त्री आउला, जुनसुकै पार्टीको पीएम प्रधानमन्त्री आउनु होला, हामीले आफ्नो व्यवसाय र कामदारको हितको निम्ति डायलग गर्न सहज हुन्छ, मजा हुन्छ। त्यतिखेर जब कुनै बिल्ला झुन्डाएर चाहिँ अगाडि बढ्दाखेरि यो सङ्घको राजनीतिक रङ चाहिँ झन् धमिलो हुँदै जाँदाखेरि व्यवसायको निम्ति, कामदारको निम्ति सङ्घले काम गर्न सक्दैन भन्ने मेरो ठहर हो।
यसरी बुझौँ। त्यसो भए अहिले चाहिँ सङ्घभित्र चाहिँ क्लेश चाहिँ आएको छ, यो क्लेश हट्छ?
यो चाहिँ हामी चाहिँ हटाउँछौँ।
धेरै धेरै धन्यवाद छ, फेरि पनि शुभकामना। पर्सि 30 गते तपाईँहरूको 25औं वार्षिक साधारण सभा छ, शुभकामना छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव, अहिले वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षका उम्मेद्वार राेहन गुरूङ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।